नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाइ र आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्छौँ काठमाडौँ नगरपालिकाको स्कलरसिप, काठमाडौँ नगरपालिकाले खोल्ने स्कलरसिप इक्जामको 2080को हामी म्याथ्सको क्वेसन गर्न जाँदैछौँ है। सो जति पनि म्याथ्सको क्वेसन छ अब हामी यसमा भिडियोमा गर्छौँ। हामीले अलरेडी मैले साइन्सको क्वेसन्सहरू गरेर मैले हालिदिएको छु, सो त्यो भिडियो पनि हेर्नु होला। सो जहिले पनि तपाईँहरूले क्वेसन्स गर्दा मैले भनिसकेको छु, सुरुमा तपाईँले साइन्स गर्ने, त्यसपछि म्याथमेटिक्स, त्यसपछि इङ्ग्लिस, त्यसपछि जिके गर्ने। सो यही चारवटा टाइपको क्वेसन्सहरू सोध्छ, जसमा हाम्रो 30वटा चाहिँ म्याथ्सको क्वेसन सोध्छ, 30वटा साइन्सको, 30वटा इङ्ग्लिसको र 10वटा जिके क्वेसन सोधिरहेको हुन्छ। ओके ल, र त्यो अब त्यसपछि म थर्ड भिडियो ल्याउँछु जसमा चाहिँ मैले त्यसमा इङ्ग्लिस र जिके क्वेसन चाहिँ एउटा भिडियोमा म सल्भ गरेर हालिदिन्छु। सो त्यो भिडियो पनि हेर्नु होला। अहिलेको लागि चाहिँ हामी म्याथमेटिक्सको क्वेसन गरौँ। ओके ल, र म्याथमा मैले म्याक्सिमम् काठमाडौँ नगरपालिकाको स्कलरसिपको बारेमा मैले अलरेडी भनिसकेको छु साइन्सको भिडियोमा, फेरि गएर हेर्नुहोस्। सो त्यसपछि अब हामी क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गर्नुभन्दा पहिले सानो एउटा जानकारी के दिन्छु भन्दाखेरि चाहिँ, यदि तपाईँले प्रोपरली नै नाम निकाल्ने यदि तपाईँको सोच छ होइन, म दाइ म काठमाडौँ नगरपालिकाको स्कलरसिपमा जसरी नै नाम निकाल्नु छ भनेर सोच्नु भएको छ होइन, एउटा तपाईँले त्यो टार्गेट राख्नु भएको छ कि मैले राम्रो कलेजमा पढ्नु छ भनेर टार्गेट राख्नु भएको छ र स्कलरसिपमा भनेर टार्गेट राख्नु भएको छ भने त्यस्तो स्टुडेन्टको लागि हामीले डेडिकेटेड क्लास ल्याइदिएको छु, डेडिकेटेड अनलाइन क्लास छ। सो यो 2083 को ब्याचको लागि हाम्रो यो अनलाइन क्लास हो। यसमा चाहिँ हामी के के गर्छौँ भन्दाखेरि चाहिँ यो हाम्रो क्लासको टाइमिङ भनिदिन्छु है। क्लासको टाइमिङ चाहिँ 6 बजीदेखि 8:30 बजीसम्म क्लासको टाइमिङ हो। 6:30 टु 6, 6 बजीदेखि 8:30 बजीसम्म चाहिँ हाम्रो क्लासको टाइमिङ हो। यो चाहिँ हाम्रो लाइभ क्लासको टाइम हो। ओके ल, र यदि र एक्स्ट्रा 2 दिन अझै क्लास हुन्छ, एक्स्ट्रा डाउट क्लास हुन्छ। यो चाहिँ हाम्रो सधैँ हुन्छ। यो क्लास चाहिँ 6देखि 8:30 बेलुकाको टाइमिङ चाहिँ इभिनिङको टाइम, सबैले यो टाइममा भ्याउनुहुन्छ होला सायद इभिनिङको टाइम, मैले तपाईँहरू सबैले भ्याउने टाइम हालिदिएको छु। र एक्स्ट्रा डाउट क्लास पनि हुन्छ। यो एक्स्ट्रा डाउट क्लासमा चाहिँ तपाईँहरूको हप्तामा 2 दिन हुन्छ एक्स्ट्रा डाउट क्लास चाहिँ। यसमा चाहिँ हामी तपाईँहरूलाई अझै एक्स्ट्रा केही डाउट्सहरू छ भने त्यसमा हामी त्यो कुरा क्लियर गर्छौँ तपाईँहरूलाई। र यसमा हाम्रो स्याटरडे, हरेक Saturday Saturday model test exam पनि हुन्छ है, मोडल टेस्ट इक्जाम पनि हुन्छ। यो चाहिँ हाम्रो बेसिकली के को लागि हो, सेन्ट जेभियर्स कलेज काठमाडौँ नगरपालिकाको स्कलरसिप। तपाईँले सेन्ट जेभियर्स कलेजको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ कि काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ कि बुढानीलकण्ठ कलेजको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ, एसओएसको लागि, सैनिकको लागि, Nepal police college, KMC, CCRC, global Trinity, Prasadi, KIST, LA, so जुनसुकै कलेजको लागि पनि तपाईँले यदि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो हाम्रो इन्ट्रान्स क्लासेस हो। ओके, इन्ट्रान्समा ब्रिज कोर्सको क्लास भन्दा पनि हुन्छ। र हामीले तपाईँले जस्ट क्लास मात्र गराउँदैनौँ, तपाईँलाई सँगसँगै फर्म कसरी भर्ने, फर्म फिलअपदेखि लिएर इक्जामको नोटिसहरूको बारेमा तपाईँहरूलाई भन्छौँ। कलेज इक्जाम काठमाडौँको कलेजहरूको इन्फर्मेसनको बारेमा तपाईँहरूलाई हामी भन्छौँ। म पर्सनल्ली पनि तपाईँहरूलाई गाइड गरिरहेको हुन्छु कुनै पनि कुराहरू होइन, पर्सनल्ली गाइड गरेर हुन्छु जुन कुरा तपाईँहरूलाई आउँदैन, लाइक पर्सनल गाइडेन्स पनि पाउनुहुन्छ। अनि त्यसपछि हामी जबसम्म तपाईँको कतै न कतै प्लस टू कलेजमा राम्रो कलेजमा सेलेक्सन हुँदैन तबसम्म म तपाईँलाई हेल्प गरिरहेको हुन्छु है। सो हेल्पिङ टिल सेलेक्सन, जबसम्म तपाईँ कुनै न कुनैमा एडमिसन पाउनुहुन्न तबसम्म हेल्प चाहिँ गरिरहन्छु। प्लस इन्टरभ्यू सेसनको पनि हामी प्रिपेरेसन गराउँछौँ। अहिले धेरै जस्तो कलेजमा तपाईँको क्लास सँगसँगै यो इक्जाम सँगसँगै तपाईँको इन्टरभ्यू पनि लिने गरेको छ। जस्तै एसओएसमा त धेरैजना एसओएस सैनिकहरूमा इन्टरभ्यू पनि लिन्छ। इन्टरभ्यू राम्रो गर्नु भएन भने पनि तपाईँले फेल हुन्छन् कतिजना स्टुडेन्ट्सहरू। म्याक्सिमम् चाहिँ एसओएसमा इन्टरभ्यू गाह्रो छ, बुढानीलकण्ठ र सैनिकमा र सेन्ट जेभियर्समा नि गाह्रै छ भन्छु म इन्टरभ्यू। सो अब यसमा हामीले पढाउने चाहिँ के है, सो यसमा चाहिँ म तपाईँहरूलाई धेरै जस्तो जुन जति कुरा पनि तपाईँको इन्ट्रान्सको लागि चाहिन्छ नि त्यो सबै कुरा हामी यसमा तपाईँहरूलाई पढाउँछौँ है। सानोदेखि लिएर ठुलो कुरा सबै कुरा तपाईँहरूलाई हामी इन्ट्रान्सको लागि पढाउँछौँ। सँगसँगै हामी यसमा 30भन्दा धेरै मोडल क्वेसन्सहरू गराउँछौँ, 30भन्दा धेरै मोडल क्वेसन्स। मैले लगभग 4-5 वर्षदेखि यो इन्ट्रान्सको क्लास गराइरहेको छु। सो तपाईँहरूले टेन्सन लिनु पर्दैन, मलाई थाहा छ के कुरा सोध्छ के कुरा सोध्दैन, कुन कुरा कसरी सल्भ गर्ने सबै कुरा। र यो हामी 30भन्दा बढी मोडल क्वेसन सेन्ट जेभियर्स काठमाडौँ नगरपालिकाको स्कलरसिप, सैनिक, बुढानीलकण्ठहरूको लागि यो गराउँछौँ। त्यसपछि क्यालकुलेटर ट्रिक सिकाउँछौँ। तपाईँको अहिलेसम्म तपाईँहरूले सब्जेक्टिभ प्याटर्नमा क्वेसन्सहरू कुराहरू पढ्नुभयो, जस्तै 8, 9, 10मा कसरी पढ्नुभयो त, डेफिनेसन, गिभ रिजन लेख्नुभयो। तर अब यहाँनिर तपाईँको सब्जेक्टिभ प्याटर्नमा क्वेसनहरू सोध्दैन। यहाँनिर तपाईँको के सोध्छ त, अब्जेक्टिभ प्याटर्नमा क्वेसनहरू सोध्छ। अब्जेक्टिभ प्याटर्न भनेको के हो त? अब्जेक्टिभ प्याटर्न भनेको टिक लाउने। सो सबै कुरा रट्नु पर्दैन, जस्ट ट्रिकी चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। जस्तै तपाईँको म्याथको क्वेसन छ, म्याथको क्वेसन तपाईँले जुन क्वेसन तपाईँले अहिलेसम्म 4 मार्कमा पढ्नुभयो, अब यहाँनिर यही क्वेसन 1 मार्कमा सोध्छ अब्जेक्टिभमा, र त्यो 1 मार्कको क्वेसन तपाईँले 20 सेकेन्डभित्र गर्नुपर्छ। कसरी गर्नुहुन्छ? सो त्यसको लागि क्यालकुलेटर ट्रिक्सहरू युज गर्न हामी सिकाउँछौँ। प्लस म्याथको छुट्टै ट्रिक्सहरू पनि सिकाउँछौँ है। सो त्यसको लागि हामी म्याथको छुट्टै म्याथ ट्रिक्स पनि सिकाउँछौँ, म्याथ ट्रिक्स। दाइ यो क्यालकुलेटर ट्रिक्समा चाहिँ जस्तै हाम्रो सैनिक, बुढानीलकण्ठ अनि त्यसपछि सेन्ट जेभियर्सहरूको लागि त्यहाँ चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ। सो म्याक्सिमम् ट्रिग्नोमेट्रीको क्वेसन्सहरू चाहिँ हामी क्यालकुलेटरमै गर्न मिल्छ। सो त्यो कुराहरू सबै सिकाउँछौँ। अनि म्याथमेटिक्स ट्रिक्स चाहिँ हाम्रो यो हाम्रो काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि हो, जहाँ चाहिँ क्यालकुलेटर युज गर्न दिँदैन। काठमाडौँ नगरपालिकाको स्कलरसिपमा क्यालकुलेटर युज गर्न दिँदैन है, यो कुरा याद राख्नु।
र एभ्री डे लाइभ क्लास र रेकर्डेड सेसन पनि हुन्छ। सधैँ हाम्रो लाइभ क्लास पनि हुन्छ र रेकर्डेड सेसन पनि हुन्छ। सो कुनै दिन यदि तपाईँको लाइभ क्लास छुट्यो भने तपाईँले रेकर्डेड क्लास पनि हेर्न सक्नुहुन्छ। सो यसको प्राइस कति छ दाइ? 1500 रुपियाँ छ टोटल प्राइस। 1500मा तपाईँले फुल कोर्स पाउनुहुन्छ। ओके, 1500मै फुल कोर्स पाउनुहुन्छ। सो तपाईँले जोइन गर्न मन छ भने मलाई यो दुइटामा मलाई कल गर्दा हुन्छ, यो दुइटा नम्बरमा, नत्र वाट्सएप नत्र भाइबरमा सुरुमा म्यासेज गर्नुहोस्, भएन भने कल पनि गर्दा हुन्छ, नत्र मलाई यो नम्बरमा पनि कल गर्दा हुन्छ है। सो 9815726868, 9746619752, नत्र 9805909113, यो तिनवटामा जुनसुकैमा तपाईँले कल गर्दा हुन्छ। 2082मा टन्नै स्टुडेन्टले हाम्रोबाट सिलेक्सन पाएको थियो होइन। तपाईँको कोही दाइ दिदीहरू कोही हुनुहुन्छ सेन्ट जेभियर्समा, नत्र मैले कतिवटा इन्टरभ्यू सेसन पनि हालिदिएको छु हाम्रो अलरेडी युट्युब च्यानलमा। मैले 4-5 वर्षदेखि, 3-4 वर्षदेखि भिडियो बनाइरहेको छु, एकचोटि हेर्नुहोस् होइन। सो सेन्ट जेभियर्स कलेजमा हाम्रो 80भन्दा धेरै स्टुडेन्टले नाम निकालेको हो लास्ट इयर है। त्यस्तै काठमाडौँ नगरपालिका स्कलरसिपमा 370जना जति, सैनिकमा 38 38+ सेलेक्सन, बुढानीलकण्ठ कलेजमा 31+ सेलेक्सन, एसओएसमा 48+ सेलेक्सन, एपिएफमा 9+ सेलेक्सन, सबै टन्नै कलेजमा हाम्रो सेलेक्सन भइरहेको हुन्छ। धेरैजना स्टुडेन्ट नाम निकाल्छ। सबसे धेरै नाम निकाल्ने भनेको लाइक हाम्रैबाट होला अहिले चाहिँ है। लास्ट 2 इयर्सबाट चाहिँ सबसे धेरै नाम निकाल्ने चाहिँ हाम्रैबाट होला। अनि कति धेरैजना स्टुडेन्टले चाहिँ त्यो थाहा नभएर लास्ट लास्टसम्म पनि मेरो क्लास जोइन गरेर हुन्छ, बुझ्नुहोस् न, त्यो रेकर्डेड क्लास मात्र पढ्नको लागि भए पनि। सो तपाईँहरूलाई म अहिलेदेखि भन्छु, मिस आउट नगर्नुहोस्, सकेसम्म छिटोभन्दा छिटो क्लास जोइन गर्नुहोस्। टन्नै स्टुडेन्टले नाम निकालेर मलाई भनिरहेको हुन्छ, दाइ मेरो सेलेक्सन भयो भनेर होइन। अब जस्तै यसले अब जेभियर्स इन्टरनेसनल फुल स्कलरसिप पाएको हो होइन। अब सेन्ट जेभियर्समा, एसओएसमा, सैनिकमा नाम निकालेको, यहाँ पनि सैनिकमा नाम निकालेको भनिरहेछ। अर्निको विराटनगरको अर्निकोमा ऱ्याङ्क 4, बुढानीलकण्ठमा नाम निस्किएको, सैनिकमा नाम निस्किएको, एसओएस कलेजमा नाम निस्किएको, अनि त्यसपछि यहाँ सेन्ट जेभियर्समा नाम निस्क्यो भनेर भनिरहेछ होइन। सेन्ट जेभियर्स कलेजमा, सैनिकमा, सैनिकको पोखरामा नाम निस्क्यो भनिरहेछ होइन। ट्रिनिटीमा फुल स्कलरसिपमा नाम निस्क्यो भनिरहेछ, सेन्ट जेभियर्समा नाम निस्क्यो भनिरहेछ होइन। अनि त्यसपछि एसओएसमा नाम निस्क्यो तर सेन्ट जेभियर्समा निस्केन भनिरहेछ, एसओएसमा निस्किया रहेछ उसको होइन। सैनिकको पोखरामा नाम निस्क्यो भनिरहेछ, दिव्य सेकेन्ड्री स्कुलमा, दिव्य कलेजमा फुल स्कलरसिप पायो भनिरहेछ होइन। व्हाइट हाउसमा 100% स्कलरसिप पायो भनिरहेछ। बुढानीलकण्ठ अर्बनामा ऱ्याङ्क 3 सेन्ट जेभियर्समा, बुढानीलकण्ठमा पनि नाम निस्क्यो भनिरहेछ। सो टन्नै स्टुडेन्टहरूले नाम निकालिरहेको हुन्छ र मलाई यसरी म्यासेज गरेर हुन्छ। सो अर्को वर्ष चाहिँ तपाईँहरूले नि म्यासेज गर्नु पऱ्यो यसरी नै नाम निकालेर है त। सो आजको यो भिडियोमा हामी म्याथ्सको क्वेसन गर्न जाँदैछौँ। सो म्याथ्सको क्वेसन्स तपाईँहरूले के हुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेटर युज नगरिकन गर्नुपर्छ। सो त्यही अनुसार नै हामी क्लासमा पनि यहाँ पनि प्र्याक्टिस गराउँछौँ। सो 2080को जति पनि क्वेसन्स छ हामी सबै बिना क्यालकुलेटरको युज गरेर गर्छौँ है त। ल, सो हाम्रो क्वेसन नम्बर 61देखि चाहिँ हाम्रो म्याथ सोध्छ है। 61 भन्दैछु, क्वेसन नम्बर 31देखि, 31। ल, सो फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ ए को भ्यालु दिएको छ, बीको भ्यालु दिएको छ, find the value of N A union बीको value तपाईँलाई निकाल्न भन्दैछ। सो युनियन निकाल्ने, यसबाट र यसबाट युनियन के के हुन्छ? सो यसबाट यसबाट युनियन त तपाईँहरूले निकाल्न सक्नुहुन्छ होला। सो 1 2 3 4 5 6 आउँछ है। सो टोटल हाम्रो कतिवटा हुन्छ त? छवटा। सो यसको एन्सर 6 हुन्छ। टोटल चाहिँ हाम्रो कतिवटा छ त? छवटा, त्यही भएर यसको एन्सर 6 हुन्छ। ए र बी चाहिँ दुईवटा सेट हो अरे। A and B are two sets. What is equals to B intersection A union B निकाल्न भनिरहेको छ है। So B intersection A union B भनेको कति हुन्छ भनेर सोधिरहेको छ। सो यहाँ हेर्नु है, म भेन डायग्राम बनाएर तपाईँलाई बुझाइदिन्छु। ल, सो भेन डायग्राम बनाएर बुझाइदिन्छु। यहाँनिर हेर्नु, यो ए र बी भयो, यो ए भयो, यो बी भयो है। ए युनियन बी भनेको यो पुरै भयो, यो पुरै भयो। अब यो बीसँग इन्टरसेक्सन गऱ्यो भने के हुन्छ त? यो बीसँग इन्टरसेक्सन गऱ्यो भने के हुन्छ त? बी मात्र बच्छ। सो यसको एन्सर के हुन्छ त? बी मात्र हुन्छ। के हुन्छ त? बी मात्र। So B intersection A union B के हुन्छ त? बी हुन्छ। यसरी बी हुन्छ। ल, अर्को क्वेसन छ तपाईँहरूले सोधेको, an article is sold at यति, कुनै एउटा सामान छ, त्यसलाई मैले 675 रुपियाँमा बेचेँ अरे होइन, 10% डिस्काउन्ट दिएर। What is the mark price of the article? So mark price कति होला? सो मार्क प्राइस जहिले पनि के हुन्छ त? डिस्काउन्ट घटाएपछि, मार्क के अरे डिस्काउन्ट जोडेपछि, एसपीमा डिस्काउन्ट जोड्यो भने हाम्रो के हुन्छ त? मार्क प्राइस हुन्छ। सो तपाईँले यसलाई कसरी गर्ने त? सो तपाईँलाई पहिला के थाहा होला भन्दाखेरि चाहिँ, ल, सो तपाईँलाई पहिला थाहा हुनुपर्छ एउटा कुरा, के थाहा हुनुपर्छ त? जहिले पनि एसपी बराबर के हुन्छ त? एमपी माइनस डिस्काउन्ट हुन्छ। एमपी माइनस डिस्काउन्ट के हुन्छ त? सेलिङ प्राइस भनेको जति त्यसमा लेखेको छ, मार्क प्राइस माइनस डिस्काउन्ट गऱ्यो भने एसपी निस्किन्छ। अब यो मार्क प्राइस कति दिएको छ त हामीलाई क्वेसनमा? एसपी कति दिएको छ त? 675। मार्क प्राइस तपाईँलाई निकाल्न भनिरहेछ। डिस्काउन्ट चाहिँ हाम्रो 10% दिएको छ र जहिले पनि डिस्काउन्ट मार्क प्राइसमा हुन्छ। ल, so 675 equals to X minus 10 X by 10x by 100 हुन्छ यहाँबाट। सो यहाँबाट के हुन्छ त? 675 equals to 90x by 100। यो र यो कट छ। यहाँबाट 6750 upon 9 equals to x। यहाँबाट के हुन्छ त? X equals to 750। यहाँबाट एक्सको भ्यालु कति आयो त? 750 आयो। ल, 750। एकदम सजिलो छ है, एकदमै धेरै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सो यस्तो खाले क्वेसन्सहरू गर्न सक्नुहुन्छ होला। अर्को क्वेसन छ, एउटा भिलेजको पपुलेसन चाहिँ अहिले प्रेजेन्टमा चाहिँ अहिले चाहिँ त्यो कुनै पनि गाउँको पपुलेसन चाहिँ पी छ अरे र आर पर्सेन्टले एभ्री वर्ष त्यो पपुलेसन बढिरहेछ अरे। So what is the population growth rate? So population growth रेटको त्यो एउटा फर्मुला के थियो? पपुलेसन ग्रोथ एन वर्षपछि त्यसको पपुलेसन कति हुन्छ, यसको एउटा फर्मुला थियो, तपाईँलाई थाहा हुनुपर्ने हो। त्यो फर्मुला के थियो त हाम्रो? त्यो फर्मुला थियो P 1 plus R by 100को power an है। त्यो पपुलेसन ग्रोथको फर्मुला थियो P 1 plus R by 100को power an. म्याथमेटिक्समा सबसे धेरै इम्पोर्टेन्ट भनेको फर्मुला हो। जसलाई फर्मुला आउँदैन बिर्से हुन्छ म्याथमेटिक्स है, तपाईँहरूले नाम निकाल्ने त बिर्सिँदा पनि हुन्छ। ल, सो हामीले अनलाइन क्लासमा चाहिँ जति पनि फर्मुला छ त्यो सबै फर्मुला चाहिँ हामी 2-3 दिन चाहिँ फर्मुला मात्र पनि पढ्छौँ है त्यहाँनिर। सो म्याथमेटिक्सको फर्मुला मात्र, अनि एक दिन चाहिँ फिगर मात्र पढ्छौँ म्याथ्सको के अरे साइन्सको जति फिगर छ। एक दिन चाहिँ हामी केमिकल रियाक्सन सबै पढ्छौँ, एक दिन चाहिँ सबै इक्जाम्पल्स पढ्छौँ। इक्जाम्पल्स साइन्सको धेरै इम्पोर्टेन्ट हुन्छ, सो एक दिन चाहिँ सबै इक्जाम्पल्स मात्र पढ्छौँ। सो त्यो तरिकाको पनि हुन्छ, त्यो चाहिँ हाम्रो रिभिजन सिरिजमा जान्छ। लास्टको 15-20 दिनमा चाहिँ हामी त्यो तरिकाले गर्छौँ। नाउ अब हाम्रो क्वेसन नम्बर 36। सो क्वेसन नम्बर 36मा भन्दैछ the volume of cylindrical pot is 1.54 litre अरे। कुनै पनि एउटा सिलिन्ड्रिकल भाँडो छ अरे, त्यसको भोल्युम 1.54 लिटर छ अरे। Height of the pot is 20 centimeter। त्यो पटको हाइट दिएको छ 20 centimeter। What is the base area of the pot? एउटा पट सिलिन्ड्रिकल छ अरे है, र यो यसको भोल्युम 1.54 लिटर छ अरे, 1.54 लिटर छ अरे है। अनि त्यसपछि भन्दैछ हाइट चाहिँ, हाइट कति छ अरे? Height 20 centimeter, height 20 centimeter छ अरे यसको। अनि त्यसपछि भन्दैछ base area, what is the base area, यो एरिया भन्दैछ है। What is the base area, sorry, so base area कति हुन्छ भनेर सोध्दैछ यो क्वेसनमा। सो क्वेसन चाहिँ तिमीहरूको लागि यो हो। सो पहिला तिमीहरूले बुझ्नुपर्ने कुरा 1.54 लिटर भनेको कति हो? सो यसको पहिला भोल्युम निकाल्नु। So 1.54 into 1000 centimeter cube हो। यो भनेको कति आउँछ त? 1540 centimeter cube। कति आउँछ त? 1540 centimeter cube आउँछ, यति आउँछ। ओके, ल अब त्यसपछि आउँछ यो चाहिँ हाम्रो कति भयो त? भोल्युम भयो। अब हाइट दिएको छ हाम्रो 20 सेन्टिमिटर। हाइट कति दिएको छ त हाम्रो? 20 सेन्टिमिटर चाहिँ हाम्रो हाइट दिएको छ। अब हाम्रो भोल्युम निकाल्नु छ। So volume equals to base area into height. So base area कति छ त हामीले निकाल्नु पर्ने छ। भोल्युम कति दिएको छ त? 1540 into base area into 20। So 1540 by 20 गर्नु त इक्वल्स टु बेस एरिया हुन्छ। सो यहाँबाट बेस एरिया कति हुन्छ त? बेस एरिया कति हुन्छ त? 20, यो र यो कट्छ। सो यो भनेको 72, 77 आउँछ, 77 सेन्टिमिटर स्क्वायर आउँछ। ल, सो 77 सेन्टिमिटर स्क्वायर। ल, यसरी निकाल्न सक्नुहुन्छ, सजिलो छ। क्वेसन नम्बर 36मा भन्दैछ the area of equilateral triangle। Equilateral ट्रायङ्गलको area दिएको छ तपाईँहरूलाई 16 √3 भनेर दिएको छ। पेरिमिटर निकाल्न भन्दैछ, perimeter of triangle. So equilateral ट्रायङ्गलको area दिएको छ र पेरिमिटर निकाल्न भनिरहेछ। सो यसलाई कसरी तपाईँले क्यालकुलेट गर्ने जहिले पनि? सो म यहाँ निकाल्न सिकाइदिन्छु। सो तपाईँले के दिएको छ त? एरिया दिएको छ, इक्विल्याटरल ट्रायङ्गलको area 16 √3 centimeter square centimeter। Okay, यो दिएको छ। ओके, ल एरियाको फर्मुला के हुन्छ? एरियाको फर्मुला हुन्छ √3 upon 4 a square is equals to 16 √3। के हुन्छ? √3 upon 4 a square is equals to 16 √3 हुन्छ यहाँबाट। अब के गर्ने त? हामीलाई पहिला ए को भ्यालु निकाल्ने। के गर्ने त? ए को भ्यालु निकाल्ने। सो पहिला के गर्ने त? हामीले ए को भ्यालु निकाल्नको लागि के गर्ने त? पहिला √3, √3 र √3 त तपाईँहरूको कट्छ है, √3 र √3 कट्छ। So a square is equals to 16 into 4, यो भनेको 64। यहाँबाट ए को भ्यालु तपाईँहरूको 8 सेन्टिमिटर आउँछ। कति आयो त? ए को भ्यालु 8 सेन्टिमिटर आयो। अब ए को भ्यालु आएपछि अब धेरैले के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर 8मा लगाइदिइहाल्छ, 8मा लगाइदिइहाल्छ एन्सर। यो गलत हुन्छ। किन गलत हुन्छ भन्दाखेरि चाहिँ क्वेसन मजाले पढ्ने, पेरिमिटर अफ ट्रायङ्गल निकाल्न भनेको छ। सो पेरिमिटर अफ ट्रायङ्गलको फर्मुला के हुन्छ?
भन्नु त? सो पेरिमिटर अफ ट्रायङ्गलको फर्मुला 3a हुन्छ। सो 3 into 8, 8 3 जा 27, सरी 8 3 जा 24 सेन्टिमिटर हुन्छ। के हुन्छ त? 8 3 जा 24 सेन्टिमिटर हुन्छ। ल, सो 24 सेन्टिमिटर यसरी एन्सर आउँछ। सो जहिले पनि क्वेसन मजाले पढ्ने अनि हतार नगर्ने इक्जाममा, दिमागलाई कुल बनाएर राख्ने। ओके, ल यति भ्यालु दिएको छ। So root under 3x minus 11 equals minus 8 equals to 0 छ। एक्सको भ्यालु पत्ता लगाउने एकदमै धेरै सजिलो छ है। Root under 3x minus 11 minus 8 equals to 0, यहाँबाट root under 3x minus 11 equals to 8, यहाँबाट स्क्वायर दुइटै साइड स्क्वायर गऱ्यो भने के हुन्छ त? 3x minus 11 equals to 64, 3x equals to 75, x equals to 75 by 3। So x equals to कति हुन्छ त? 75 by 3। यो भनेको के हुन्छ त? 25 आउँछ। एक्सको भ्यालु कति आयो त? 25। सो यसको एक्सको भ्यालु 25 आउँछ। एकदम धेरै सजिलो छ। ल अर्को क्वेसन गरौँ है हामी। ल सो अर्को क्वेसन गरौँ। अर्को क्वेसन के छ त? अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ what is the arithmetic mean, what is the arithmetic mean between two numbers A र बी। ए र बी दुईवटा नम्बर छ अरे होइन। सो यिनीहरूको एरिथमेटिक मिन कति हुन्छ? सो एरिथमेटिक मिनको फर्मुला थाहा होला तपाईँलाई। दुईवटा मिनको एरिथमेटिक यदि मिन छ भने a plus b by 2 हुन्छ। A plus b by 2, यहाँ चाहिँ ए प्लस बी बाई 2 कति छ? ए नम्बरको एन्सर हुन्छ। ल यो फर्मुला हो direct formula to find the sum of arithmetic series in having n term. So sum निकाल्ने फर्मुला के थियो? अब यो फर्मुलाहरू त तपाईँलाई सबै याद हुनुपर्छ है। सो एरिथमेटिक सिरिजको सम निकाल्ने फर्मुला एन टर्मसम्मको फर्मुला थियो n by 2 2a plus n minus 1 d। यति सजिलो। ल अर्को क्वेसन छ, क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 छ, इन the given figure, यो एउटा फिगर हो अरे, ABCD is a parallelogram, ABCD एउटा प्यारललोग्राम हो अरे है। AP is equals to 6 centimeter, एपीको value दिएको छ, AP is equals to 6 centimeter, म लेखिदिन्छु AP is equals to 6, यो 6 सेन्टिमिटर छ, एपी कति दिएको छ? 6 सेन्टिमिटर। त्यसपछि तिमीहरूलाई दिएको छ PD is equals to 10 centimeter, PD कति छ? 10 सेन्टिमिटर। PD दिएको छ 10 सेन्टिमिटर। ल एपिडी दिएको छ 90 डिग्री, यो चाहिँ हाम्रो 90 डिग्री, यो चाहिँ 90 डिग्री। सो यहाँ हेर्नु त यो एपी र डी ट्रायङ्गल के हुन्छ त? यो राइट एङ्गल ट्रायङ्गल, यो के भयो त? हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो। यहाँबाट के भयो त? राइट एङ्गल ट्रायङ्गल भयो है, राइट एङ्गल ट्रायङ्गल भयो। So what is the area of parallelogram ABCD? ABCD को एरिया कति हुन्छ भनेर सोधिरहेको छ है। सो यसको एरिया कति हुन्छ भनेर तपाईँले नाम निकाल्नु पऱ्यो। सो पहिला यो राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्ने। सो राइट एङ्गल ट्रायङ्गलको एरिया कति हुन्छ भन्नु त? राइट एङ्गल ट्रायङ्गलको एरिया हुन्छ 1 by 2 base into height. So 1 by 2 into base, base कति भयो त? 6 into height 10। So 6 into 10, 60 by 2 is equals to 30। So यो 30 चाहिँ यसको एरिया आयो, यो ट्रायङ्गलको एरिया आयो। कति आयो त? यो ट्रायङ्गलको एरिया कति आयो त? 30 centimeter square, 30 centimeter square. ल अब यो पुरै एबिसिडीको एरिया कति हुन्छ थाहा छ? यो भनेको यो ट्रायङ्गलको एरियाको डबल हुन्छ। के हुन्छ त? यो ट्रायङ्गलको जति एरिया छ यसको डबल हुन्छ। सो यसको डबल किन हुन्छ भन्दाखेरि तपाईँले थ्योरम पढ्नुभयो होला, यदि सेम बेसमा एउटा ट्रायङ्गल र एउटा प्यारलोग्राम छ र तिनीहरू सेम हाइटको छ भने तिनीहरूको के हुन्छ त? त्यो प्यारलोग्रामको एरिया चाहिँ त्यो ट्रायङ्गलको डबल हुन्छ भनेर थ्योरम पढ्नु भएको होला तपाईँहरूले 9 10 मा। याद राख्नुहोस् है। मेरो कपाल कस्तो भइरहेछ, अब गएर नुहाउँछु होला म यो भिडियो सकाएर। सो 2 into 30, 2 into 30 हुन्छ, यो भनेको 60 सेन्टिमिटर स्क्वायर छ। 60 एन्सर यसमा छ है। 30मा लगाइदिन्छ धेरैले मिस्टेकले, 30 आयो नि त अघि ठ्याक्क अप्सनसँग मिलेर चाहिँ लगाइदिइहाल्छ, रङ हुन्छ। यसको एन्सर के हुन्छ त? 60 हुन्छ। ल formula to calculate the mode of continuous data, कुनै पनि कन्टिन्युस डाटाको मोड निकाल्ने फर्मुला के हो? अब यो तपाईँहरूलाई थाहा छ कि छैन, जस्ट फर्मुला चाहिँ याद राख्नुहोस् अहिलेको लागि। L plus F1 minus F0 2 F1 minus F0 minus F2 into H। Okay, ल फर्मुला याद राख्नु है गाइज, मोड निकाल्ने यहाँ के हो त? मोड निकाल्ने फर्मुला कन्टिन्युस डाटाको। अब यहाँ क्वेसन्स छ, अर्को क्वेसन छ तपाईँहरूको। एउटा डाइस छ अरे, लुडोको गोटी, त्यसलाई मैले दुईचोटि गरेँ अरे, दुईचोटि तल फालेँ अरे है, रोल गरेँ अरे। Probability of getting 6 in first row and 4 in second row भन्दैछ है।
फर्स्टचोटि गर्दाखेरि 6 छक्का आउने र सेकेन्डचोटि आउँदाखेरि 4 आउने प्रोभाबिलिटी कति छ भनेर तिमीहरूलाई सोधिरहेछ। ल, सो तिमीहरू के हुन्छ भन्दाखेरि चाहिँ यो क्वेसन कसरी गर्ने भन्दाखेरि तपाईँको टोटल 6वटा आउटकम हुन्छ है, 6वटा आउटकम हुन्छ। लुडो गोटी यदि फाल्यो भने या त एक्का आउँछ, या त दुवा, या 3, या 4, या 5, या छक्का आउँछ है। सो यो त तिमीहरूलाई थाहा होला, टोटल 6वटा आउटकम हुन्छ। अब फर्स्ट रोलमा फर्स्टचोटि मैले गर्दाखेरि गेटिङ 6 आउने प्रोभाबिलिटी कति छ? छक्का आउने। सो छक्का त एउटा मात्र छ, सो 1/6 कति छ? 1/6। त्यस्तै सेकेन्ड रोलमा गेटिङ 4 आउने प्रोभाबिलिटी कति आउँछ त हाम्रो? त्यो पनि 1/6, त्यो पनि के हुन्छ त? 1/6 नै हुन्छ है। अब तपाईँले क्वेसनमा सोधि के रहेछ त? प्रोभाबिलिटी अफ पहिला छक्का अनि फेरि अर्कोचोटि गर्दा चौका। सो पहिला छक्का एन्ड अर्कोचोटि आउँदा 4 आउने प्रोभाबिलिटी कति हुन्छ? सो जहिले पनि एन्ड भयो भने, बिचमा एन्ड भयो भने जहिले पनि के गर्ने त? मल्टिप्लाई गर्ने। अर भयो भने के गर्ने त? अर भयो भने जहिले पनि प्लस गर्ने। एन्ड छ, सो 1/6 इन्टु 1/6, सो 1/36 यसको भ्यालु आउँछ। कति आउँछ त? 1/36 आउँछ। ल, अर्को क्वेसन छ, what is the value of x? एक्सको value निकाल्ने अरे 2x cube equals to 8x मा। कति सजिलो छ, 2x cube equals to 8x छ। सो यहाँबाट एउटा एक्स कट्छ, यसको स्क्वायर हुन्छ अब। So 2x square equals to 8 आउँछ यहाँबाट। So x square equals to so 8 by 2, 8 by 2, so x square equals to 4, x equals to plus minus 2। के आउँछ त? X equals to plus minus 2 आउँछ है। So x equals to plus minus 2। ए हेर्नु है, हेर्नु यहाँ एउटा तपाईँले कुरा के बुझ्नु भन्दाखेरि चाहिँ, यहाँ तपाईँले कुरा के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ प्लस माइनस 2 त हुन्छ, तर तपाईँको यसको एन्सर यो पनि हुन्छ है, यसको एन्सर 0 पनि हुन्छ। नपत्याए कसरी हेर्नु, अर्को तरिकाले गऱ्यो भने यसलाई। सो 2 को x cube equals to 8x छ, यति छ। अब मैले यसलाई अर्को साइड ल्याएँ है, अनि यसमा मैले कमन लिएँ, सो 2x common लिएँ, so x square minus 4 equals to 0 आउँछ। सो अब यसलाई हेर्नु त यहाँबाट के आउँछ, 2x equals to 0, therefore x equals to 0, अनि अर्को x square equals minus x square minus 4 equals to 0, यहाँबाट x square equals to 4, x equals to plus minus 2। So plus minus 2 र 0 दुइटै आइरहेछ अर्को तरिकाले सल्भ गर्दाखेरि है। एउटा तरिकाले सल्भ गर्दा प्लस माइनस 2 आइरहेछ, अर्को तरिकाले सल्भ गर्दा 0 र प्लस माइनस 2 दुइटै आइरहेछ। दाइ अब यसको एन्सर के गर्ने? सो यसलाई यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ अप्सन पुट गरेर हेर्ने है, अप्सन पुट गर्ने। मैले यसमा 0 पुट गरे पनि सेटिस्फाई गरिरहेको छ यसले, र यो प्लस माइनस 2 पुट गर्दा पनि यसले सेटिस्फाई गर्छ क्या। भनेको 0 पुट गऱ्यो भने 2 इन्टु 0को power cube equals to 3 into 8 into 0 गऱ्यो भने दुइटै साइड 0 इक्वल्स टु 0 आउँछ। सो सेटिस्फाई त गरिरहेछ। सो यसको एन्सर सी आउँछ है। जहिले पनि अप्सन पनि हेर्ने एकचोटि अप्सन के के छ भनेर है। सो यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ओके गाइस, ल त्यसपछि छ, सो अर्को तरिकाले गर्दा दुईवटा भ्यालु आइरहेको छ है, अप्सन भ्यालु पुट गरेर गर्दा पनि हुन्छ है तपाईँहरूले चाहिँ। If 8 is added to a square of a natural number, एउटा कुनै नेचुरल नम्बर छ त्यसमा मैले त्यो नेचुरल नम्बरको स्क्वायरमा 8 एड गरेँ भने then the sum is 44 रे, 44 आइरहेछ, त्यो नम्बर कति होला भनेर सोधिरहेछ है। सो कुनै पनि नम्बरको स्क्वायरमा मैले 8 एड गरेँ भने 44 छ अरे, कति छ अरे? 44 छ अरे। सो यहाँबाट x square equals to 36 आउँछ। सो एक्सको भ्यालु प्लस माइनस 6 आउँछ, कति आउँछ त? प्लस माइनस 6। त्यही भएर एक्सको भ्यालु कति आयो त? प्लस माइनस 6 आयो। ल ल तपाईँले के गर्नुहुन्छ त? यो प्लस माइनस 6मा एन्सर लगाइदिनुहुन्छ, तर यो एन्सर रङ हुन्छ। किन रङ हुन्छ भन्दाखेरि चाहिँ तपाईँले क्वेसनमा के भनेको छ त? नेचुरल नम्बर भनेको छ। सो नेचुरल नम्बर कहिले पनि नेगेटिभ हुँदैन, जहिले पनि नेचुरल नम्बर के हुन्छ? पोजिटिभ। सो यसको एन्सर प्लस 6 मात्र हुन्छ। हेर्नुभयो, यसरी ट्रिकी हुन्छ यो क्वेसन्सहरू चाहिँ। सो यस्तोमा चाहिँ तपाईँ कन्फ्युज नहुने। ल अर्को क्वेसन छ, what is the relation between area of rectangle and square standing on the same base between the same parallel line. मैले तारक मेहता हेरिरहेको थिएँ, ठ्याक्क खुलेछ है, सरी गाइस। खाना खाँदाखेरि म अलवेज तारक मेहता हेर्छु क्या, अझै पनि हेर्छु। लाइक यो चाइल्डिस बिहेभियर चाहिँ जाँदैन मबाट कहिले पनि जस्तो लाग्छ। ल जानु पनि हुँदैन होइन, सो धेरै म्याच्योर भएर नि काम छैन। ओके ल, सो दुईवटा प्यारलल लाइन छ तिनीहरूको बिचको एरिया है। सो एउटा प्यारललोग्राम छ अरे अनि एउटा ट्रायङ्गल यही सेममा बनेको छ भने यसको र यसको जुन प्यारललोग्राम र ट्रायङ्गलको रिलेसन के हुन्छ भनेर सोधिरहेको छ। सो के हुन्छ भन त, के हुन्छ त? सो यसको एन्सर हुन्छ दुइटै के हुन्छ, the area of rectangle and square, A sorry है गाइस, ट्रायङ्गल होइन, एरिया अफ रेक्टेङ्गल र स्क्वायर भने। सो एउटा सेम बेस छ है, एउटा यहाँ मैले प्यारललोग्राम बनाएँ, ल ल, अनि ल प्यारललोग्राम र एउटा मैले स्क्वायर बनाएँ वा रेक्टेङ्गल वा स्क्वायर बनाएँ भने दुइटैको यदि सेम बेसमा दुईवटा प्यारललोग्राम छ, रेक्टेङ्गल र स्क्वायर दुइटै प्यारललोग्राम हो, दुईवटा प्यारललोग्राम छ भने जहिले पनि तिनीहरूको एरिया इक्वल हुन्छ भनेर याद राख है। ल एउटा थ्योरमै हो क्या, तिमीहरूले पढेको होला। अर्को क्वेसन छ the compound interest is यति है। What is the compound interest? Compound interest कति होला? प्रिन्सिपल एमाउन्ट यति दिएको छ, 2 वर्षको लागि 10% कम्पाउन्ड इन्ट्रेस्ट रेटमा कति होला? फर्मुला लगाइदिने, के अन्त फर्मुला लाउने, फर्मुला त लाउने, तर यहाँ भनेको छ हाफ इयरली है गाइज, मजाले ध्यान दिने। इयरली र हाफ इयरलीको फर्मुला डिफ्रेन्ट डिफ्रेन्ट छ नि। सो हामी हाफ इयरलीवाला फर्मुला यहाँनिर लाउने। सो हाफ इयरलीवाला फर्मुला के थियो त? पहिला के के दिएको छ तिमीहरूलाई थाहा हुनुपर्छ। पहिला तिमीहरूलाई दिएको छ प्रिन्सिपल एमाउन्ट आरएस कति दिएको छ त? 40,000 दिएको छ। 40,000 चाहिँ तिमीहरूलाई प्रिन्सिपल एमाउन्ट दिएको छ। टाइम 2 इयर्स दिएको छ, रेट 10% दिएको छ। ओके, अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ हाफ इयरली है, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ हाफ इयरली। ल म लेखिदिन्छु हाफ इयरली। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ? P 1 plus R by 200 को पावर 2t minus 1। अब यो फर्मुला तपाईँहरूले कतिलाई याद छ? याद छैन भने याद गरिहाल्नुहोस् हाफ इयरलीको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। ल अब यसमा भ्यालु पुट गरिदिने है। सो 40 1 प्लस 10 बाई 200 को पावर 2t भनेको 2 2 जा 4 माइनस 1। अब यसलाई तपाईँहरूले सल्भ गर्नु त सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। सो तपाईँहरूले यसलाई सल्भ गर्नु होला। यसलाई सल्भ गर्नुभयो भने कति आउँछ भन्दाखेरि चाहिँ हल्का म सल्भ गरिदिन्छु है त। ल 4 1 2 3 4, ल यो र यो कट्छ भने यो 21 बाई 20 को पावर 4 आउँछ, माइनस 1 आउँछ। कति आउँछ? 21 बाई 20 को पावर 4 आउँछ। ल अब यहाँबाट तपाईँले के गर्नु भन्दाखेरि चाहिँ अब यो यसलाई अब तपाईँहरूले भ्यालु क्यालकुलेट गर्नुहोस् है। 21 को पावर 4 निकाल्नुहोस्, 20 को पावर 4 निकाल्नुहोस्, त्यसपछि यसलाई सल्भ गर्नु होला तपाईँहरूले है। ल सो यसको एन्सर तपाईँले यदि सल्भ गर्नु भने 8620.25 आउँछ है, रुपिजमा छ यो। सो यति रुपिज आउनुपर्ने हो, 2620.25। ल एकुरेट निकाल्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँहरूले what is the geometric mean between two numbers 2 and 32 भनेको छ। यिनीहरूको बिचको जोमेट्रिक मिन कति हुन्छ? जोमेट्रिक मिन निकाल्न भन्दैछ 2 र 32 को बिचमा जोमेट्रिक मिन। सो जोमेट्रिक मिनको फर्मुला के छ त? Geometric mean root under AB, root under 2 into 32 root 64, 8 आउँछ यसको एन्सर। कति आउँछ त? 8। कति आउने रहेछ त? 8 आउने रहेछ। What is the formula to calculate the total surface area of a cone? यो 1 छैन है, कोन। कोनको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के हुन्छ त? सो कोनको टोटल सर्फेस एरिया निकाल्ने पाई आर आर प्लस 1 भन्ने फर्मुला हुन्छ। So pi r r plus 1 भन्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ त? कोनको फर्मुला हुन्छ। The sum of money doubles in 10 वर्ष अरे है। सो कुनै पनि पैसा छ, त्यो चाहिँ 10 वर्षमा त्यो पैसा डबल भइरहेछ। कति भइरहेछ? 10 वर्षमा डबल भइरहेछ भने रेट कति होला? रेट अफ सिम्पल इन्ट्रेस्ट निकाल्न भन्दैछु। So rate of simple interest in how many years trebles itself भनेर भन्दैछ। ए सो क्वेसनले के भनिरहेको छ भन्दाखेरि चाहिँ कुनै एउटा पैसा छ अरे र त्यसको एउटा सर्टेन केही रेट छ अरे, मलाई थाहा छैन रेट कति हो, त्यसमा चाहिँ 10 वर्षमा चाहिँ त्यो रेटमा चाहिँ पैसा 2 गुणा हुन्छ अरे। सो 3 गुणा हुन चाहिँ कति टाइम लाग्छ भनेर सोधिरहेको छ कि 3 गुणा हुन कति टाइम लाग्छ। सो दुईवटा केस छ यसमा है, यसलाई म सल्भ गरिदिन्छु। सो दुईवटा केस छ, पहिला म केस 1 लेख्छु यहाँ। फर्स्ट केसमा मानौँ मैले त्यो एमाउन्ट, त्यो पैसा कति छ भन्दाखेरि चाहिँ पी भनेको एक्स छ अरे है, त्यो एक्स पैसा छ अरे, टाइम एमाउन्ट चाहिँ त्यो कति भइरहेछ त? 2 वर्षमा के अरे 10 वर्षमा डबल भइरहेछ अरे। त्यो एमाउन्ट 10 वर्षमा डबल, टाइम चाहिँ 10 इयर्स छ अरे। सो हाम्रो के हुन्छ त? सिम्पल इन्ट्रेस्टको फर्मुला के छ? सिम्पल इन्ट्रेस्टको formula PTR by 100। Simple interest भनेको छ है क्वेसनमा, PTR by 100। So simple इन्ट्रेस्टमा PTR by 100 हुन्छ। अब यो पी भनेको कति छ त? X into 10 into R upon 100 यहाँबाट। अनि त्यसपछि यो सिम्पल इन्ट्रेस्ट कति दिएको छ त? इन्ट्रेस्ट चाहिँ हाम्रो कति दिएको छ त? सो इन्ट्रेस्ट कति हुन्छ भन त? सो इन्ट्रेस्टको फर्मुला के हुन्छ? यहाँबाट इन्ट्रेस्ट कति निक्ल्यो? इन्ट्रेस्टको फर्मुला हुन्छ कम्पाउन्ड के अरे एमाउन्ट माइनस एमाउन्टबाट मैले यदि टोटल एमाउन्टबाट प्रिन्सिपल एमाउन्ट घटाइदिएँ भने इन्ट्रेस्ट टोटल निस्किन्छ। So 2x minus x, so x. So interest कति हो त? एक्स चाहिँ हाम्रो इन्ट्रेस्ट पाएको हो। ल, सो यहाँबाट एक्स र एक्स घट्छ, यो र यो घट्छ, therefore R is equals to 10%। यहाँबाट रेट निक्लियो, हाम्रो के निक्लियो त? रेट निस्क्यो। अब सेकेन्ड केसमा तपाईँले के भन्दैछ? सेकेन्ड केसमा त्यो पैसा कति कति वर्षमा ट्रिपल हुन्छ भनेको छ। सो हाम्रो के हुन्छ त? प्रिन्सिपल यदि एक्स छ भने हाम्रो एमाउन्ट कति हुनु पऱ्यो त? 3x हुनु पऱ्यो, एमाउन्ट 3x। So यहाँबाट इन्ट्रेस्ट कति आउँछ त? इन्ट्रेस्ट कति आउँछ त? 3x minus x equals to 2x, interest 2x आउँछ। अब हाम्रो टाइम निकाल्न भनेको छ, कतिवटा टाइम, रेट कति छ त? 10%, भर्खर निकालेको है यो रेट 10%। ल, सो यहाँबाट सिम्पल इन्ट्रेस्ट बराबर के हुन्छ त? PTR by 100। यहाँबाट पीको भ्यालु के हुन्छ त? एक्स, टीको भ्यालु थाहा छैन, आरको भ्यालु 10, सिम्पल इन्ट्रेस्टको भ्यालु 2x upon 100। X र एक्स कट्छ यहाँबाट, यो र यो कट्छ यहाँबाट, टाइम बराबर 20 इयर्स। ल, कति आउँछ त? यसको मतलब 20 वर्ष लाग्ने रहेछ है। सो 20 वर्षमा चाहिँ पैसा त्रिपल हुने रहेछ। कति त? 20 वर्ष। यसरी तपाईँले सल्भ गर्ने। ल, अर्को 50 नम्बरको क्वेसन के छ भन्दाखेरि 50 नम्बरको त area of square having the length of side x plus 2। कुनै एउटा स्क्वायर छ अरे जसको एउटा लेन्थ चाहिँ x plus 2 centimeter, x plus 2 meter छ अरे, र त्यसको एरिया चाहिँ 64 आइरहेछ अरे, 64 स्क्वायर मिटर हो अरे। What is the value of x? एक्सको value कति हुन्छ भनेर सोधिरहेछ। ल, सो मानौ एउटाको स्क्वायर छ अरे, यहाँ स्क्वायर मैले बनाइदिएँ, स्क्वायर बनाइदिएँ। यसको लेन्थ कति दिएको छ त? यसको लेन्थ हामीलाई दिएको छ x plus 2, x plus 2 meter हामीलाई यसको लेन्थ दिइरहेछ। एरिया तिमीहरूलाई दिइरहेछ यसको 64 meter square, 64 meter square. So हामीलाई एरिया अफ स्क्वायरको फर्मुला थाहा छ। Area of square L square, L square, area of square कति दिएको छ? 64। एलको भ्यालु दिएको छ एक्स प्लस 2 को होल स्क्वायर। यहाँबाट के हुन्छ त? दुइटै साइड रुट गरिदिन्छु। सो मैले दुइटै साइड रुट राखेँ भने के हुन्छ त? यो भनेको 8 हुन्छ, यहाँ हुन्छ x plus 2, therefore x equals to 6 आउँछ। एक्स इक्वल्स टु कति आयो त? 6। एक्स इक्वल्स टु 6 आयो। जस्ट सल्भ गरेँ हो मैले, अरू केही नै गरेको छैन। आज मैले तिनवटा भिडियो रेकर्ड गरिरहेको छु, मेरो घाँटी दुखिरहेको छ है। सो अलिकति आवाज क्लियर भएन भने चाहिँ जस्ट म्यानेज गर्नु होला। इन the given figure, यो एउटा फिगरमा एउटा यो फिगर छ अरे, O is the center of a circle, O चाहिँ सेन्टर छ अरे, O is the center of a circle, angle ABC is equals to 40, ABC is equals to 40, यो पखै ACB is equals to 40। So ACB भनेको यो चाहिँ हाम्रो 40 डिग्री दिएको छ, 40 डिग्री दिएको छ भने यो कति हुन्छ भनेर सोधिरहेको छ। ए एङ्गल ए ओएबी कति हुन्छ भनेर सोधिरहेको छ। सो ए ओएबी कति यो निकाल्न सोधिरहेको छ है, ओएबी कति हुन्छ भनेर, यो कति हुन्छ भनेर सोधिरहेको छ। ए एङ्गल ए निकाल्न भन्दैछ। कसरी निकाल्ने? पहिला यो एङ्गल कति हुन्छ भन्नु त, यो एङ्गल कति हुन्छ भन्दाखेरि यो 40को डबल हुन्छ। थ्योरम होला, यदि एउटा आर्कमा यदि तिमीहरूको एउटा सेन्टरबाट र एउटा माथिबाट बनेको छ भने त्यो सेन्टरबाटको चाहिँ एङ्गल डबल हुन्छ माथिको भन्दा भनेर त्यो थ्योरमै छ है। सो 40 इन्टु 2 हुन्छ, यो 80 आउँछ, 80 डिग्री आयो, यो 80 डिग्री। र यो र यो साइड बराबरी हुन्छ, यो र यो साइड के हुन्छ त? बराबरी। सो यसलाई मैले एक्स माने भने यो एङ्गल पनि के हुन्छ त? एक्स, किनकि यो आइसोसेलिस ट्रायङ्गल भयो, किनकि दुईवटा साइड बराबरी छ। सो अब भ्यालु निकाल्ने, so x plus x plus 80 degree भनेको कति हुन्छ त? 180 डिग्री हुन्छ यो ट्रायङ्गलमा। ल, सो अब यसलाई सल्भ गरेपछि 2x equals to 100 आउँछ, X equals to 50 degree छ त, 50 डिग्री। ल, x equals to 50 degree, so x equals to 50 degree आउँछ है। यति सजिलो छ। एसिबी निकाल्न ओएबी निकाल्न भनेको छ। ल, अब छ तिमीहरूको क्वेसन, पिएक्सको भ्यालु दिएको छ, प्रोबेबिलिटी अफ कुनै एक्सको भ्यालु दिएको छ, पिवाईको भ्यालु दिएको छ, पिएक्स र पिवाईको भ्यालु दिएको छ, एक्स र Y are two mutually exclusive events, what is the value of P X union Y? So जहिले पनि युनियन दिएको छ भने मैले के भने त, युनियन दिएको छ भने जोड्ने, PX union Y, PX plus PY गर्ने। So 1/5 plus 2/5, यो भनेको कति हुन्छ त? 3/5, 3/5। यति सजिलो छ। ल, अर्को क्वेसन छ। अर्को क्वेसनमा के छ भन्दाखेरि a man is observing the tree top of a tree on a bank of a river from the opposite bank and the angle of elevation is found to be 30 degree. If the height, tree को हाइट दिएको छ, so what is the width of the river? ल, म यो यहाँ गरिदिन्छु। एउटा रिभर छ अरे, यो रिभर मान्यो है, मैले रिभर माने। यो रिभरमा के छ भन्दाखेरि चाहिँ मैले एउटा यो एङ्गल यो लिएँ। यो रिभरमा के छ भन्दाखेरि चाहिँ एउटा यहाँ ट्री छ अरे, रुख छ अरे है। र मैले यहाँ यो अर्को साइडबाट चाहिँ मैले यसलाई के हेरिरहेको छु, टपलाई हेरिरहेको छु अरे। सो त्यसको एङ्गल कति आइरहेको छ, एङ्गल अफ एलिभेसन चाहिँ कति दिएको छ, 30 डिग्री। सो यहाँ 30 डिग्री छ अरे, 30 डिग्री छ अरे है। अनि यो ट्रीको हाइट दिएको छ, यो ट्रीको हाइट कति दिएको छ त, 30 फिट, 30 फिट दिएको छ। सो यो रिभरको विड्थ कति छ भनेर सोध्दैछ। सो यसलाई मैले एक्स माने, एक्सको भ्यालु निकाल्नु पर्यो। ल, सो कति हुन्छ त यहाँबाट, tan 30 degree is equals to P by B, so 30 by X. So tan 30को value कति आउँछ त हाम्रो? सो टेन 30को भ्यालु हाम्रो 1/√3, 30 by X. So therefore X equals to 30 root 3। 30 root 3 भनेको यसलाई सल्भ गऱ्यो भने कति हुन्छ त, 51.96 आउँछ। कति आउँछ त, 51.96 आउँछ। ल, ओके। ल, सो जहिले पनि तपाईँहरूले इक्जाममा जाँदाखेरि रुट टूको भ्यालु, रुट थ्रीको भ्यालु, रुट फाइभको भ्यालु याद राखेर जाने, याद राखेर जाने है। सो रुट टू, रुट थ्री र रुट फाइभको भ्यालु म यहाँ लेखिदिन्छु है, मलाई पनि थाहा छैन, तर याद राखेर जाने, इक्जाममा सजिलो हुन्छ। सो पख है, ल एकै मिनट। सो रुट टूको भ्यालु, सो रुट टूको भ्यालु चाहिँ 1.4142 हुन्छ भनेर याद राख्ने। त्यस्तै रुट थ्रीको भ्यालु पनि याद राख्ने। सो रुट थ्रीको भ्यालु कति हुन्छ त, 1.732 हुन्छ भनेर याद राख्ने। त्यस्तै रुट फाइभको भ्यालु के गर्ने त, 2.2360 हुन्छ भनेर याद राख्ने है। सो यो तिनवटा भ्यालु याद राख्यो भने तपाईँहरूले यो क्यालकुलेट गर्न धेरै सजिलो हुन्छ। अब रुट थ्रीको भ्यालु थाहा भएको भए थ्री इन्टु ठ्याक्क रुट थ्रीको भ्यालुसँग मल्टिप्लाई गरिदिने है। सो भ्यालु याद राख्ने। ल, इन अ गिभन फिगर, एउटा यहाँ फिगर छ अरे, O is the center of a, O is the center छ अरे, ओ चाहिँ सेन्टर छ अरे, अनि यो एउटा हाफ सर्कल हो। सो ओसीको भ्यालु दिएको छ, सो ओसी यो भ्यालु दिएको छ, ओसीको भ्यालु दिएको, ओसीको भ्यालु कति दिएको छ त, 10 सेन्टिमिटर। सो ओसी भनेको के हो त, रेडियस पनि हो नि त, ओसी भनेको रेडियस नै हो। सो रेडियसको भ्यालु पाइसक्यो हामीले है। सो ओसीको भ्यालु यदि 10 सेन्टिमिटर हो भने यो टोटल कति हुन्छ, 20 सेन्टिमिटर, किनकि यो डायमिटर हो। ल, एबीको भ्यालु पनि आयो यहाँबाट। ल, अनि बिडी भनेको 12 दिएको छ अरे। सो बिडी यो भनेको कति दिएको छ त, बिडी भनेको 12, यो दिएको छ 12, यो भनेको 12 सेन्टिमिटर दिएको छ। तपाईँलाई भन्दैछ what is the measure of AD, यो कति हुन्छ भनेर सोधिरहेको छ, यो कति हुन्छ अरे, यो कति हुन्छ भनेर तपाईँलाई इक्जाममा सोधिरहेको छ। ल, सो यो तपाईँहरूले कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ, किनकि यदि सेमी सर्कलमा यदि दुईवटा पोइन्टबाट यदि यसरी ट्रायङ्गल बनेको छ भने जहिले पनि त्यो एङ्गल कति हुन्छ त, 90 डिग्री, जहिले पनि 90 डिग्री हुन्छ। यो एउटा थ्योरम नै पढ्नु भयो होला तपाईँहरूले। ओके, ल पढ्नु भएको छैन भने याद राख्नु है, अब बिर्सिनु भयो होला क्या, छ न त छ 9 10मा, नत्र बिर्सिनु भयो होला। ल, सो 90 डिग्री हुन्छ। अब 90 डिग्री छ, हामीलाई एउटा यो भ्यालु थाहा छ, एउटा यो डायमिटरको भ्यालु थाहा छ, एउटा यसको भ्यालु थाहा छ। अब अर्कोको भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ होला पाइथागोरस थ्योरम। सो पाइथागोरस थ्योरमले के भन्छ? H square equals to P square plus B square। ल, सो एबीको एच स्क्वायर, एच भनेको के हो त? एबी। सो एबीको स्क्वायर, सो 20को स्क्वायर इक्वल्स टु यो पीको भ्यालु चाहिँ हाम्रो के छ त? 12, 12को स्क्वायर प्लस यसलाई मैले एक्स माने है, सो एक्सको स्क्वायर। सो यो भनेको 400 minus equals to 144 आउँछ एक्स स्क्वायर। यो माइनस गऱ्यो भने 256 आउँछ एक्स स्क्वायर। सो एक्सको भ्यालु कति आउँछ त यहाँबाट? हाम्रो एक्सको भ्यालु कति आउँछ त? 16 सेन्टिमिटर। कति आउँछ त हाम्रो एक्सको भ्यालु? टोटल 16 सेन्टिमिटर आउँछ। सो एक्सको भ्यालु कति आउँछ त हाम्रो? 16 सेन्टिमिटर आउँछ। ल, एक्सको भ्यालु 16 सेन्टिमिटर। 55 नम्बरमा जाऊँ। 55 नम्बरमा भन्दैछ एक्स प्लस 13को भ्यालु दिएको छ, रुट अन्डर एक्स प्लस 31को भ्यालु निकाल्न भन्दैछ। So 6x plus 13 is equals to 31। So यहाँबाट 6x equals to 31 minus 13। So 6x equals to कति आउँछ त हाम्रो? 18। So x equals to 3, एक्सको value 3 आयो। अब रुट अन्डर 6x plus 31मा यो एक्सको भ्यालु पुट गरिदिने। So root under 6 into 3 plus 31। अब यसलाई सल्भ गर्नु, यसलाई सल्भ गर्नु त सकिहाल्नुहुन्छ। सो यो भनेको रुट अन्डर 18 प्लस 31, यो भनेको 30 49, यो भनेको 7 आउँछ। ल, यहाँबाट 7 आउँछ। सो 7 भ्यालु आउँछ यसको। सजिलो छ है एकदमै। अर्को क्वेसनतिर जाउँ, 56 नम्बरको। What is the total surface area of a cone? कुनै पनि एउटा कोन छ, त्यसको टोटल सर्फेस एरिया कति हुन्छ? इफ बेसको रेडियस दिएको छ of a cone is 7 centimeter, what is the sum of the radius and slant height? अनि सम अफ the radius र स्ल्यान्ट हाइट चाहिँ 28 सेन्टिमिटर दिएको छ अरे। ल, पहिला म यहाँ कोन बनाउँछु। ल, सो कोन बनायो भने यसको बेसको रेडियस दिएको छ 7 सेन्टिमिटर, यो कति दिएको छ? 7 सेन्टिमिटर। ल, 7 सेन्टिमिटर दिएको छ। यो भनेको हाम्रो रेडियस हो। यो भनेको कति हो त? रेडियस हो। अनि रेडियस अनि यो भनेको एल, यसलाई हामी एल भन्छौँ, स्ल्यान्ट हाइटलाई हामी एल भन्छौँ है त। ल, सो रेडियस छ। So radius plus L is equals to कति भनेको छ त? 28। कति भनेको छ त? 28। सो 28। ल, रेडियसको भ्यालु 7 छ। So 7 plus L is equals to 28। यहाँबाट एलको भ्यालु 28 माइनस 7, यहाँबाट कति आउँछ त? 21। सो एलको भ्यालु हाम्रो आइसक्यो, रेडियसको भ्यालु पनि आइसक्यो। अब टोटल सर्फेस एरिया निकाल्नु छ हामीलाई। सो टोटल सर्फेस एरियाको भ्यालु तिमीहरूले याद राख्नुपर्छ। So total surface area is equals to बेसको area plus curve surface area। So यो कोन हो भने कोनको कर्भ सर्फेस एरिया प्लस बेसको एरिया। सो बेसको एरिया के हो त? सर्कल छ base, so pi r square, so pi r square। र कर्भ सर्फेस एरियाको फर्मुला तपाईँलाई थाहा हुनुपर्छ, 2 पाई आरएल हुन्छ। के हुन्छ त? 2 पाई आरएल। अब यसमा सल्भ गर्नु। सो पाई आर कमन आउँछ यहाँबाट, आर प्लस 2L आउँछ यहाँबाट। पाई आर कमन आउँछ, आर प्लस 2L आउँछ यहाँबाट। पाई आर इन्टु आर भनेको कति आउँछ त? 7 प्लस 2 इन्टु एलको भ्यालु कति छ? 21। So 21। So यसलाई तपाईँले सल्भ गर्नु। अब यो भनेको तिमीहरूको कति आउँछ त? पाई आर कमन आयो भने, एक मिनट, सरी है गाइज, यहाँ मैले एउटा मिस्टेक गरेँ। एउटा मिस्टेक के गरेँ भन्दाखेरि चाहिँ बेस एरियाको पाई आर स्क्वायर हुन्छ अनि कर्भ सर्फेस एरियाको फर्मुला चाहिँ पाई आरएल मात्र हुन्छ है, पाई आरएल मात्र हुन्छ। सो पाई आर कमन आउँछ, आर प्लस एल आउँछ यहाँबाट। अनि पाई आर भनेको कति हो त? पाई आर भनेको पाई भनेको 22/7 इन्टु आर भनेको 7 छ। अनि आरको भ्यालु कति छ त? 7। आर प्लस एलकै भ्यालु दिएको छ हामीलाई। आर प्लस एलको भ्यालु कति छ? 28, 28 छ। यो र यो कट्छ। सो 28, 22 इन्टु 28 आउँछ। सो यो भनेको कति आउँछ त? 616 centimeter square। ल, यति सजिलो छ, 616 सेन्टिमिटर स्क्वायर। ल, अर्को क्वेसन छ, एक्सको पावर एक्स इक्वल्स टु 10को power a, y equals to 10को power b, एक्स ए इन्टु वाइको power b equals to 100 छ, एक एबीको भ्यालु निकाल्न भनिरहेको छ है। सो कसरी निकाल्ने? सो तिमीहरूले पहिला के बुझ्ने भन्दाखेरि चाहिँ एक्स इक्वल्स टु 10को पावर ए दिएको छ है, यति दिएको छ। त्यसरी नै माइकलाई म तल गर्छु हल्का। ल, why equals to 10को power be दिएको छ, why equals to 10को power be दिएको छ। अब तिमीहरूलाई निकाल्न छ, यति दिएको छ अर्को एक्सको पावर ए वाइको power b equals to 100 दिएको छ। ओके, ल अब तिमीहरूलाई एबी निकाल्न भन्दैछ, एबी निकाल्न भन्दैछ है। एबी कति हुन्छ अरे? सो एबी निकाल्नु यहाँबाट। सो एक्स भनेको 10को पावर ए को पावर ए, 10को पावर बीको power b equals to 100। So 10को power A square x 10को power A 10को power be पख है। ल, सो 10को पावर ए स्क्वायर 10को power b square equals to 100। यहाँबाट 10को पावर ए स्क्वायर इन्टु 10को power b square equals to 100 आउँछ। सो यहाँबाट के आउँछ त तिमीहरूको 10को power a square plus b square equals to 10को power 10, 10को power 2, यहाँबाट 10को power 2। So therefore a square plus b square equals to 2 आउँछ। A square plus b square equals to कति आउँछ त? 2 आउँछ। ओके, ल अब यो मैले पक्कै यहाँनिर एउटा यो क्वेसन मिस्टेक छ जस्तो लागिरहेछ। यहाँनिर चाहिँ के मिस्टेक गरेछ भन्दाखेरि चाहिँ क्वेसनमा तिमीहरूलाई म मिस्टेक के भन्छु, क्वेसनमा हाम्रो मिस्टेक गरेको छ यहाँ एक्सको पावर बी र वाइको पावर ए हो है, एक्सको पावर बी र वाइको पावर ए हो। यो क्वेसन टाइप गर्दाखेरि सर्टेन मिस्टेक भएको हो। ओके, सो यहाँनिर एक्सको पावर बी वाइको पावर ए इक्वल्स टु चाहिँ 100 हो। ओके, ल अब सल्भ गर तिमीहरूले। सो एक्स 10को पावर ए को पावर बी 10को पावर बीको power a equals to 100, 10को power AB आउँछ, 10को पावर पनि यहाँ एबी नै आउँछ, 100 आउँछ। सो 10को power 2 AB equals to 10को power 2, so 2 AB equals to 2 होइन। So AB equals to 1, therefore AB equals to 1। एबीको value कति आउँछ त? 1 आउँछ। एबीको भ्यालु 1 आउँछ है। सो यसरी गर्ने। ओके, ल अब यो अलिकति क्वेसन म 58 नम्बर लास्टमा सिकाउँछु है, पहिला 59 र 60 गरौँ। ल 59 नम्बर भन्दैछ area of equilateral triangle चाहिँ 9 √3 सेन्टिमिटर स्क्वायर दिएको छ। कुनै एउटा इक्विल्याटरल ट्रायङ्गलको एरिया चाहिँ 9 √3 सेन्टिमिटर स्क्वायर दिएको छ। पेरिमिटर निकाल्न भन्दैछ त्यो ट्रायङ्गलको। सजिलो छ, आफै पहिला ट्राई गर्नु अनि म गरिदिइहालेँ। ल, सो एरिया अफ ट्रायङ्गल कति दिएको छ त? एरिया अफ ट्रायङ्गल कति दिएको छ त? 9 √3 सेन्टिमिटर स्क्वायर दिएको छ। सो एरिया अफ इक्विल्याटरल ट्रायङ्गलको फर्मुला तिमीहरूलाई थाहा हुनुपर्छ। So √3/4 A square भन्ने चाहिँ हाम्रो एरिया अफ इक्विल्याटरल ट्रायङ्गलको फर्मुला हो। यो भनेको 9 √3 भयो, 9 √3 र √3 कट्छ। Okay, so A square equals to 9 4 36, 36। So ए को भ्यालु के आउँछ त? प्लस माइनस 6। के आउँछ त? ए को भ्यालु प्लस माइनस 6 आउँछ, प्लस माइनस 6 आउँछ। तर हामीले यहाँ पोजिटिभ मात्र लिन्छौँ, यहाँ के लिन्छौँ त हामी पोजिटिभ मात्र लिन्छौँ, नत्र हामी यहाँ 6 मात्र लेख्छौँ है। ए को भ्यालु कति आउँछ त? 6, ए को भ्यालु 6 आयो। अब तिमीहरूले धेरैले के गर्छ, 6 सेन्टिमिटरमा एन्सर लगाइदिइहाल्छ, तर त्यो एन्सर मिस्टेक हुन्छ। पेरिमिटर निकाल्न भन्दैछु of triangle. So perimeter of triangle के हो त? 3a। So 3 into 6, यो भनेको 18 सेन्टिमिटर चाहिँ यसको एन्सर हुन्छ। कति हुन्छ त? 18 सेन्टिमिटर यसको एन्सर हुन्छ। ल, ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ, ए इन्टरसेक्सन बी, यिनीहरूमा इन्टरसेक्सन छ, इन्टरसेक्सन छ भन्नु त छैन, इन्टरसेक्सन छैन भने 0 हुन्छ। सो यसको एन्सर 0 हुन्छ वा नल हुन्छ। सो यसको एन्सर के हुन्छ त हाम्रो सो इन्टरसेक्सन छैन भने नल हुन्छ। कार्डिनालिटीमा हेर्ने हो भने चाहिँ के हुन्छ त? 0 हुन्छ। कतिवटा छ त? 0वटा छ। धेरैले बीमा एन्सर लाउँछ, बी एन्सर होइन, यहाँ एन भनेको छ, एन भनेको कतिवटा? सो 0वटा। सो यसको एन्सर सी नम्बर हुन्छ। ल 58 नम्बर गरौँ है। अलिकति 58 नम्बर अलिकति कम्प्लेक्स छ, तपाईँलाई म बुझाउने कोसिस गर्छु। 6वटा ब्ल्याक कलरको मार्बल छ अरे, 7वटा रेड कलरको मार्बल छ अरे। 6वटा ब्ल्याक, 7वटा रेड कलरको marble, same size same shape. Okay, ल एउटा झोलामा राखेँ, त्यसलाई एउटा झोलामा राखेँ, दुईवटा मार्बल्सलाई निकाल्यो अरे, दुईवटा मार्बल्सलाई एक पहिला एउटा निकाल्यो अनि त्यसलाई नराखिकन फेरि अर्को निकाल्यो अरे, दुईवटा निकालिरहेछ है। ल, so probability of getting, so पहिलो मार्बल रेड अनि सेकेन्ड मार्बल चाहिँ ब्ल्याक आउने प्रोभाबिलिटी कति छ? पहिलो मैले निकाल्दाखेरि त्यो रेड आयो, सेकेन्ड निकाल्दाखेरि रेड आउने, एकैचोटि पहिला ब्ल्याक पहिला रेड त्यसपछि ब्ल्याक आउने प्रोभाबिलिटी कति छ भनेर सोधिरहेको छ। सो कसरी क्यालकुलेट गर्ने? यसलाई चाहिँ जहिले पनि ट्री फर्मेटमा क्यालकुलेट गर्ने। ल, सो दुईवटा छ, प्रोभाबिलिटी अफ ब्ल्याक र प्रोभाबिलिटी अफ रेड। ओके, ल, सो दुईवटा छ। सो सुरुमा के हुन्छ त, यो झोलामा ब्ल्याक र रेड मार्बल छ। सो पहिला मैले निकाल्दा, फर्स्टचोटि निकाल्दा probability of P1, probability of black निक्लिने प्रोभाबिलिटी कति हुन्छ? टोटल मार्बल कति भयो त? टोटल मार्बल कति भयो त? 7 प्लस के अरे, टोटल मार्बल कति त? 7 प्लस 6 13, टोटल 13वटा मार्बल छ। सो ब्ल्याक आउने प्रोभाबिलिटी कति हो त? ब्ल्याक चाहिँ हाम्रो 6वटा छ, रेड चाहिँ हाम्रो 7वटा छ, यो याद राख्नु है। ल, so probability of black, black सुरुमा ब्ल्याक निस्किने प्रोभाबिलिटी कति छ त? 6, 6 अपन 13, 13 भनेको टोटल मार्बल। ओके, ल, सो ब्ल्याक निक्लिने प्रोभाबिलिटी भयो। त्यसरी नै रेड निक्लिने प्रोभाबिलिटी कति हुन्छ त? Probability of red 7 upon 13। Okay, 7 upon 13, यो चाहिँ हाम्रो रेड निक्लिने प्रोभाबिलिटी। अब फेरि मैले एकचोटि त निकालिसकेँ, अब फेरि के गर्ने त? फेरि के गर्ने त? फेरि निकाल्ने अर्को बल। अर्को बल निकाल्दा फेरि ब्ल्याकै आउने प्रोभाबिलिटी कति हुन्छ त? एउटा ब्ल्याक निस्किसक्यो भनेको एउटा ब्ल्याक त आइसक्यो, अब त्यो झोलामा टोटल 5वटा मात्र ब्ल्याक छ। सो 5 अपन 13 माइनस 1 गर्नुभयो, किनकि एउटा ब्ल्याक त निकालिसकेको छ नि त, अब टोटल त्यहाँ 12वटा मात्र छ। So 5 upon 12, okay, so 5 upon 12 फेरि ब्ल्याक निस्क्यो। रेड निकाल्दाखेरि चाहिँ मानौँ पहिलो बल ब्ल्याक निस्केको छ भने त रेड त जस्ताको त्यस्तै थियो नि त। सो प्रोभाबिलिटी अफ रेड चाहिँ के हुन्छ त? 7 अपन 12 हुन्छ। 7 अपन 7को 7 नै हुन्छ, तर एउटा चाहिँ त्यो ब्ल्याक मार्बल निक्लेको कारणले 12 हुन्छ है। ल, यो तपाईँले पढ्नुभयो होला, 9 10मै छ है यो। फेरि हाम्रो के हुन्छ त? फेरि हाम्रो यहाँ ब्ल्याक निक्लिने प्रोभाबिलिटी कति हुन्छ त? ब्ल्याक निक्लिने, रेड निक्लेको छ भने ब्ल्याक जस्ताको त्यस्तै हुन्छ। सो प्रोभाबिलिटी अफ ब्ल्याक कति हुन्छ त? 6को 6 नै, तर 12 हुन्छ, बाई 12, किनकि एउटा बल निस्किसक्यो। ओके, त्यस्तै रेड निक्लिने प्रोभाबिलिटी कति हुन्छ त? 7 छ भने, पहिला 7वटा छ भने एउटा रेड निक्लिसक्यो भने अब हाम्रो रेड निक्लिने प्रोभाबिलिटी 6 अपन 12 हुन्छ। ल, सो यसरी तिमीहरूको चाहिँ एउटा यो टी डायग्राम बन्यो। अब तिमीहरूलाई इक्जाममा सोधेको छ, पहिलो चाहिँ हाम्रो, फर्स्ट चाहिँ हाम्रो रेड मार्बल, सेकेन्ड चाहिँ हाम्रो ब्ल्याक मार्बल भनेको छ। फर्स्ट हाम्रो रेड, सेकेन्ड चाहिँ ब्ल्याक निक्लिने प्रोभाबिलिटी। सो पहिलो रेड, त्यसपछि ब्ल्याक। सो यो र योलाई हामीले के गर्ने त? मल्टिप्लाई गरिदिने। सो मल्टिप्लाई गरिदिने त। So 7 upon 13 into 6 upon 12, यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? So P red black equals to कति आउँछ त? अब यसलाई मल्टिप्लाई गऱ्यो भने यो भनेको 1/2 आउँछ। So 7 by 13 equals to into 1/2, यो भनेको 7 by 26, 7 by 26 हुन्छ यसको एन्सर। सो 7 बाई 26। ल, यसरी तिमीहरूको म्याथको क्वेसन पनि सक्यो। कुनै कुनै क्वेसन मात्र गाह्रो थियो। सो यस्तो यस्तो क्वेसन जुन छ नि, यो अलिकति टाइम लाग्ने क्वेसन्स, तिनीहरूलाई जहिले पनि लास्टमा गर्ने है। सो मैले साइन्सको पनि गरिदिएको छु, यसको साइन्सको पनि हाम्रो सकिसकेको छ, म्याथको पनि सक्यो। अब हाम्रो इङ्ग्लिस र जिके छ, म नेक्स्ट भिडियोमा ल्याइदिन्छु। अब त्यो सक्यो, पहिला चाहिँ तपाईँहरूलाई हाम्रो बुक पनि छ, बुकको बारेमा म थोरै भनिदिन्छु तिमीहरूलाई। सो अनि त्यसपछि हाम्रो बुक पनि छ है, हाम्रो बुकमा चाहिँ बेस्ट बुक इन the नेपालै भनौँ ब्रिज कोर्सको इन्ट्रान्स प्रिपरेसनको लागि। सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको मोडल क्वेसन, 50+ मोडल क्वेसन्स छ। हेर्नु, यो चाहिँ हाम्रो के हो त? कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर, हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट, ओके। अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ। त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ, ओके। र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise pass यो क्वेसन्स छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किस्टमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्न मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टरको के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ तपाईँलाई सर रिभाइज गर्नको लागि, ओके। सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नुहोला। सो धन्यवाद, टाटा, बाई बाई।